देवी अग्निको ज्वाला, हाम्रो धामी उहाँ हो।
डक्टरले गर्ने काम डक्टरले नै गर्छ, देवताले गर्ने काम देवताले गर्छ।
नमस्कार, म अहिले रङ्गेली नगरपालिका वडा नम्बर 8 मा छु र यहाँ धनपाल महाराजको थानमा लागिरहेको मेलामा छु र यो मेलाको बारेमा सामान्य जानकारी सहित तपाईँलाई यो भिडियो प्रस्तुत गर्दैछु र यो मेलामा भएका दृश्यहरू त तपाईँलाई म देखाउने नै छु र पहिला चाहिँ थोरै यो मेलाको बारेमा जानकारीको लागि म यो मेला आयोजक समितिबाट एकजना व्यक्तिलाई जोड्न लागिरहेको छु, उहाँको परिचय उहाँबाटै। नमस्कार, हजुरको शुभ नाम भनिदिनु।
नमस्कार, मेरो नाम छत्रबहादुर थापा।
छत्रबहादुर थापा। यो मेला कहिलेबाट सुरु भयो? यो थान 2049 सालबाट यो मेला सुरु भयो कि कसरी सुरु गर्नु भएको थियो?
2049 सालदेखि हो सुरु भएको हो। यो सुरु हाम्रो यो गाउँ समाजैबाट चाहिँ सुरु भएको हो।
अहिले के छ? हजुर
यो कुनै बाहिरको बजेट आएर गऱ्यो भने पहिले सुरुवात गाउँबाट भएको हो, अनि पछिबाट अनिखेरि नगरपालिका भयो, अनि बाहिरबाट कसै कसैले फन्डहरू दिँदै आए र त्यही अनुसारले यो मन्दिरहरू यो नगरपालिकाले घेर दिएको हो यो।
हजुर।
र यस
अच्छा, ठ्याक्कै यो मन्दिरमा पूजा चाहिँ के के को हुन्छ, कस्तो हुन्छ यसको बारेमा?
यहाँ अब महाराजको पूजा हुन्छ। अब यस्तै बोका पाठाहरू परेवाहरू चढाउने हो,
हजुर, यो वर्ष वर्षमा हुन्छ, हरेक वर्ष ठ्याक्कै वैशाख 5 गते, ठ्याक्कै
वर्ष वर्ष दिनमा हुन्छ, हरेक वर्ष वर्ष वैशाख 5 गते नै हो।
हरेक वर्षको वैशाख 5 गते हुने यो धनपालजी महाराज थानको मेला अहिले रङ्गेली 8मा रहेको यो शान्तिचोक र फर्साडाङ्गीको बिचमा, यो त्यस्तै पर्छ होइन, शान्तिचोक यता फर्साडाङ्गीको बिचमा यो मेलामा छौँ।
हो।
यो मेलाको दृश्यहरू देखाउँदै गर्दाखेरि तपाईँहरूले यो सुरु गर्दै गर्दाखेरिको सङ्घर्षहरू हुन्छ, किनकि कुनै ठाउँहरू बनाउँदै गर्दाखेरि त एकदमै धेरै सङ्घर्षहरू हुन्छ होइन?
सङ्घर्ष त धेरै सङ्घर्ष भयो नि।
त्यो सङ्घर्षको बारेमा थोरै जानकारी गराइदिनु भयो भने अरू ठाउँमा पनि मानिसहरूलाई यस्तै कामहरू गर्नको लागि उत्प्रेरणा मिल्छ। कसरी सुरु गर्नुभएको थियो, कसरी को को जुट्नु भएको थियो बारेमा अलिकति भनिदिनु न।
अब हामी गाउँघरकै मान्छे जुटेका हौँ, समिति एउटा सानो बनायौँ, अनि फेरि समितिमा यस्तै चन्दा मागेर सङ्कलन गरेर अनि परिश्रम पनि गऱ्यौँ, हामी परिश्रम पनि दियौँ र त्यस हिसाबले यो बन्दै गएको हो।
हजुर चन्दा सङ्कलन गऱ्यौँ। हजुर हजुर। अहिले हामी यहाँनिर चाहिँ निकैवटा मन्दिर देख्दै गर्दाखेरि यहाँ कुन कुन मन्दिरमा के के पूजा हुन्छ भन्ने कुरा पनि जानकारी गराइदिनु भयो भने चाहिँ के हुन्थ्यो?
ठिकै हुन्छ। ल, मुख्य यो राजा धनपाल महाराज हो।
हजुर
यहाँ चाहिँ अब बोकाहरू चढाइन्छ, के अरे परेवाहरू चढाइन्छ, फलफुलहरू चढाइन्छ, धुप दीपहरू चढाइन्छ।
हजुर।
अब यता आउनुहोस्, यो महाकालीको मन्दिर हो। यसमा पाठी दिइन्छ बलि,
यहाँ चाहिँ महाकालको महाकालीको।
महाकालीको, र उहाँलाई चाहिँ पाठी दिइन्छ।
हजुर
अनि कसैले कबला गरेको छ भने परेवाहरू अन्यहरूले पनि ल्याएर चढाउँछन्।
हजुर।
हाम्रो धामी उहाँ हो। ल, यहाँको उहाँको धामी उहाँ हो।
यहाँको धामी चाहिँ उहाँ हो।
ल,
ए, हजुरको शुभ नाम?
मेरो नाम अजय राजवंशी हो।
हजुर। जस्तो यहाँनिर चाहिँ कस्तो कस्तो बिरामीहरू आउँछन्, किनकि यस्तो थानहरूमा भनेको त बिरामीहरू आएर भाकल गरेर पूजा गरेर भन्नुहुन्छ, कस्तो कस्तो बिरामीहरू चाहिँ ज्यादा आएको देख्नु भएको छ, के छ?
अब यहाँ भनेको जस्तै अब कोही बोल्न नसक्ने, अब कसैको अब त्यस्तै बिमारी भएपछि अब
हजुर
बिमारी रोग
बिमारी बच्चा नहुने, जस्तो टाउको दुखिने, रिङ्गटा लाग्ने, अब आफ्नो इच्छा हो, भएको कसैको पुरा हुन्छ। अब डक्टरले गर्ने काम डक्टरले नै गर्छ, देवताले गर्ने काम देवताले गर्छ। त्यही अनुसारको मान्छेले यहाँ भाकल गर्नुहुन्छ, त्यही अनुसार विश्वास अनुसार पुरा हुन्छ।
विश्वास अनुसारले आउनुहुन्छ।
अनि त्यही अनुसारले यहाँ बोका पाठा मान्छेले गर्नुहुन्छ।
चढाउन ल्याउँछ।
हजुर।
अहिले भरे 4 बजे बलि सुरु हुन्छ।
बेलुका 4 बजीबाट चाहिँ बलि सुरु हुन्छ।
हजुर, 4 बजी यहाँ बेलुका 4 बजी पूजा सुरु हुन्छ।
सुरु हुन्छ, भाकलहरू सबै आउँछ
अहिले यहाँ गाउँको स्थानीय वासीहरू अहिले पूजापाठ गरिरहेछ।
हजुर।
त्यसपछि हाम्रो पूजा बेलुका 4 बजी सुरु हुन्छ।
अनि सुरु हुन्छ।
ए, भनेपछि बेलुका धामी तपाईँ भनेपछि धामी नै बसिन्छ यहाँ?
धामी नै बस्छ,
चिन्तै बसिन्छ?
हजुर,
उफ्रिन्छ, अर्को अनि आउँछ,
ए, धामी बसेर चिन्तै गरेर गरिन्छ सबै कुरा।
गरिन्छ।
भरे कति बजी?
4 बजीदेखि।
4 बजी।
काली। अब यता आउँ, यता आउँ, यता आउँ।
पूजा हो यो। हजुर। पूजा हुन बाँकी छ। ए,
यो सोनाधार महारानी यहाँ पनि बलि खान्छ।
यहाँ चाहिँ महारानीको पूजा गर्नुहुन्छ?
सोनाधार महारानी माता हो, उहाँको हो यो सोनाधार महारानी।
सुनिरहेको हुन्छु कता कताले आफ्नो पर्सनली पनि पूजा गर्छन् होइन?
ल अब यता यता आउँ।
धामीहरूले महारानी चलाउने भन्छन्, के भन्छन्?
यो हनुमान, यो हनुमानको मन्दिर हो।
यहाँ चाहिँ हनुमानजीको पूजा,
यो महालक्ष्मीको हो।
यता महालक्ष्मीको।
यो हाम्रो विजयपुर डाँडामा बुढा सुब्बा सुब्बिनी भन्दैनन्,
हजुर हजुर।
हजुर हजुर
हो उहाँ नै हो।
ए
तर यहाँको आदि भाषाले चाहिँ के भन्छ, टङ्वा टङ्गिनी भन्छ।
अँ, टङ्ग टङ्गिनी मैले अस्ति सुनबसी मेलामा पनि देखेको
टङ्वा टङ्गिनी हो
हजुर हजुर
थान।
भन्छ। तर यिनीहरू चाहिँ टाढमा हिमाल पर्वतमा बसेको हुनाले बुढा सुब्बा सुब्बिनी भएको हुनाले ऊ तलामा बस्ने हो, तल भुइँमा नबस्ने उहाँ त्यो हो।
ए,
यी देवी हुन्।
यहाँ चाहिँ देवीको पूजा।
यो देवी भन्नाले यो देवी कस्तो भने एउटा अग्नि के भन्छ,
हजुर, यो देवी, यसलाई हामी जस्तै यसलाई मधुरा भन्छौँ, हाम्रो जातिको मधुरा भन्छ।
मधुरा भन्छन् उनीहरूको भाषाले भने देवी अग्निको ज्वाला भएका देवी हुन् यी।
हजुर।
अब यी भनेको गेउरिया महारानी। अब गेउरिया महारानी भन्नाले एउटा नदी पर्छ हाम्रो यहाँ। र अनि त्यहाँ बोर्ड पनि यो बाटोमा त्यहाँ राखेको छ नि, त्यहाँ एक्सिडेन्ट धेर भयो भनेर हो, त्यही नदी बगेर आउने उहाँ नै हो पूजा खाने, उहाँको स्थान यो।
गेउरिया नदी, अच्छा। हजुर। गेउरिया महारानी। आज हामी रङ्गेली नगरपालिकामा रहेको यो धनपालजी महाराजको थानमा आएका छौँ र यहाँको बारेमा जानकारी लियौँ। तपाईँहरूलाई पनि हामीले यो भिडियो मार्फत जानकारी प्रदान गरेका छौँ र यो सबै जानकारी दिनुभएका म आदरणीय व्यक्तित्व छत्रबहादुर थापाज्यूलाई धन्यवाद दिन चाहन्छु। हजुरलाई धेरै धेरै धन्यवाद।
धनबहादुर पाण्डे च्यानललाई म धेरै धन्यवाद दिन्छु, यो प्रसारण गरेर सबैतिर देखाइदिनु भएको र हाम्रो महाराजको प्रचार गरिदिनु भएकोमा म धेरै धन्यवाद दिन चाहन्छु।